आज म तपाईहरुलाई फुट ड्रप सम्बन्धी योगा भिडियो लिएर आएको छु। सबभन्दा त पहिला तपाईहरुले खुट्टाको अगाडिको भागलाई तनक्क तनक्क तन्काउनेवाला गर्नुहोला। त्यसपछि सेकेन्डमा चाहिँ हिललाई up down up down up डाउनवाला गर्नुहोला। त्यसपछि अर्कोमा चाहिँ तपाईहरुले तपाईको बिग टोलाई चाहिँ माथि माथि तन्काउनुहोला, यसले चाहिँ मसललाई स्ट्रेन्थिङ गराउँछ। त्यसै गरी फेरि तपाईहरुले अर्कोलाई चाहिँ साइडमा चाहिँ कहिले अगाडि झुकाउने कहिले पछाडि साइडमा झुकाउने गर्नुहोला। एङ्कललाई इभर्जन र इन्भर्जन भन्छ यसलाई पनि तपाईहरुले गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले बिस्तारै एउटा खुट्टालाई माथि अप गरेर एकछिन केही बेरसम्म बस्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले खुट्टाले चाहिँ मार्बललाई चाहिँ छोप्ने ट्राई गरिदिनु होला, यो पनि एकदमै राम्रो हुने गर्छ फुट ड्रपको लागि। र त्यसपछि तपाईहरुले फेरि एउटा खुट्टा माथि राखेर चाहिँ एङ्कललाई तल माथि तल माथि गराउन सक्नुहुन्छ, यो एङ्कल स्ट्रेन्थ हो। त्यसपछि तपाईहरुले बितिला मार्जर योगासना पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई फुट ड्रपको लागि योग भन्ने भिडियोका साथमा उपस्थित भएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यसलाई चाहिँ भरपुर मात्रामा चाहिँ प्रयोग गर्न हेर्न सक्नुहुनेछ। आज म यो भिडियोमा फुट ड्रप भनेको के हो, फुट ड्रप हुँदा आउने सिम्टम्सहरू के के हुन्, त्यसपछि फुट ड्रपलाई चाहिँ क्योर गर्नको लागि अथवा यसलाई समाधान गर्नको लागि के कस्तो टेक्निकहरू अपनाउनु पर्छ र के कारणले गर्दा यो हुन्छ भन्ने यसको साथमा चाहिँ मैले भिडियोलाई चाहिँ राम्रो भिडियो बनाउने छमर्को गर्नेछु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अब सबभन्दा पहिला भनेको फुट ड्रप भनेको तपाईँको अगाडिको भाग, खुट्टाको चाहिँ अगाडिको औँठा भएको भाग चाहिँ थोरै तल झुक्नु, त्यसलाई माथि लिन नसक्नुलाई हामीले फुट ड्रप भनेर भनिन्छ। यो स्पेसल्ली चाहिँ फ्रन्ट पार्टलाई चाहिँ माथि ल्याउन सकिँदैन। यसले गर्दा चाहिँ हामी हिँड्ने बेलामा चाहिँ एकदम अप्ठ्यारो भएर धेरै मान्छेहरू गुड्का त्यही तलकै फुटले छोएर हिँड्ने गर्छन् अथवा कसैलाई फेरि धेरै माथि उठाएर हिँड्न पर्ने हुन्छ। त्यसपछि फेरि कसैलाई खोच्याएर टाइपले हिँड्न पर्ने हुन्छ। त्यसपछि कसैले फेरि टोले टेकेर हिँड्ने पर्ने हुन्छ। त्यसै गरी फेरि यसलाई चाहिँ स्पेसल्ली नमनेस हुन्छ, टिङ्लिङ हुन्छ, त्यसपछि एङ्कलमा चाहिँ विकनेस हुन्छ, फुट विकनेस हुन्छ। त्यसै गरी फेरि लस अफ सेन्सेसन, हामीले सेन्सेसन गुमाउन सक्छौँ। त्यसै गरी फेरि कर्ली टो हुनसक्छ। त्यसै गरी फेरि मसल होस्ट हुनसक्छ र मान्छेहरू चाहिँ ढल्ने पनि के हुन्छ, सम्भावना हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यस्तो चिज चाहिँ तपाईँले फुट ड्रप भनेको के हो भन्ने कुरालाई चाहिँ पत्ता लगाउन पर्ने जरुरी हुन्छ। त्यसपछि तपाईँहरूले अब मेन कारणहरू के के हुन् भन्दा हामीले चाहिँ कसरी चाहिँ यसलाई यो फुट ड्रपलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने गर्दा सबभन्दा पहिला हामीले मसललाई स्ट्रेन्थ बढाउन र फङ्सन गराउन सकिन्छ अथवा मसलहरूको चाहिँ रेन्ज इम्प्रुभ गर्न सकिन्छ। त्यसै गरी फेरि हाम्रो खास यो हुने भनेको कारण भनेको न्युरोलोजिकल डिसअर्डरको कारणले गर्दा हो। त्यही भएर चाहिँ यो पनि इम्प्रुभमेन्ट गर्नको लागि सजिलो हुन्छ। केही तपाईँहरूले क्लिनिकल सप्लिमेन्ट्रीहरू पनि लिन सक्नुहुनेछ। स्पेसल्ली यो फुट ड्रप हुने कारण भनेको चाहिँ हाम्रो मसल विकनेसको कारणले गर्दा, न्युरोमस्कुलर कोअर्डिनेसन नभएको कारणले गर्दा, त्यसै गरी फेरि कोही कोही बेला चाहिँ हाम्रो स्लिप डिस्क भएको कारणले गर्दा, साइटिका पेनको कारणले गर्दा, कुनै नसाहरू दबिएको, कोही एक्सटेन्ड भएको है, विभिन्न कारणले हुनसक्छ। तपाईँहरूले कारण पनि पत्ता लगाउनुहोला र कारण पत्ता लगाइसकेपछि तपाईँहरू के कारणले भएको हो भन्ने कुरा पत्ता लगाइसकेपछि र म तपाईँहरूलाई फुट ड्रपै हो भन्ने पत्ता लगाइसकेपछि फेरि विभिन्न तपाईँहरूले होम रेमेडी अथवा फेरि एक्सर्साइजहरू, योगहरू चाहिँ मैले यही भिडियोमा चाहिँ देखाउनेछु। र मलाई खास यो मैले बनाउनुको प्रमुख उद्देश्य भनेको चाहिँ म मेरो भ्युवरले चाहिँ बारम्बार रिक्वेस्ट गरेर मलाई चाहिँ फुट ड्रप सम्बन्धी योगा भिडियो बनाइदिनुहोस् भन्नुभएको भएर मैले बनाइदिएको। अब मैले तपाईँलाई बिस्तारै पहिलोबाट चाहिँ सिकाउन लागिरहेको छु। यसलाई हामीले भनिन्छ एङ्कल डोर्सिफ्लेक्सन भनेर भनिन्छ। यसलाई चाहिँ हामीले के गर्ने भन्दा चाहिँ अगाडिको पार्ट हुन्छ नि, त्यसलाई अगाडिको पार्टलाई तल दबाउनेलाई प्लान्टर भन्छ, माथि ल्याउनेलाई डोर्सी फ्लेक्सन, फ्ल्याक्स भन्छ त्यसलाई, डोर्सी फ्लेक्सन भनेर भनिन्छ। यो एकदमै राम्रो एउटा एक्सर्साइज हो। तपाईँले बसेर, उठेर, कुनै कुर्सीमा बसेर, जुन कुनै अवस्थामा पनि यो एक्सर्साइजलाई तपाईँले बारम्बार गर्न सक्नुहुनेछ। कुनै एउटा बेल्ट, योगा बेल्ट ल्याउनुहोस्, कुनै एउटा रस्सी ल्याउनुहोस् अथवा कुनै एउटा तन्ना ल्याउनुहोस्, जुन कुनैको सहयोगले चाहिँ माथिल्लो भाग चाहिँ तनक्क तन्काउनु होला। त्यसै गरेर फेरि त्यसैको अर्को साइडमा पनि तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्न सक्नुहुनेछ। यो पनि तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो योगा पर्छ अथवा एक्सर्साइजमा पर्छ। यसलाई चाहिँ बिस्तारै तपाईँहरूले गर्ने चाहिँ प्रयास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। बिस्तारै त्यस्तो दुख्छ के गर्छ भने जहाँ जाँदा दुख्छ त्यहीँमा चाहिँ स्टप गरिदिइहाल्नु होला। त्यस्तो जबरजस्ती योग भनेको चाहिँ हामीले जबरजस्ती गर्ने कुरा होइन, यसलाई चाहिँ हामीले बिस्तारै गर्ने कुरा हो। अब त्यसपछि तपाईँले हिललाई अप गर्न सक्नुहुनेछ। पछाडिको हिल हुन्छ नि, हामीले हिललाई up down up down up down गर्न सक्नुहुनेछ अथवा एकछिन अप गरेर पनि धेरै बेर राख्न पनि सक्नुहुनेछ। यसले पनि हाम्रो मसलहरूलाई स्ट्रेन्थिङ बढाउँछ र तपाईँहरूले यसलाई पनि गर्न सक्नुहुनेछ। अब बिस्तारै तपाईँहरूले यसैलाई एकछिन रोकेर पनि हिललाई अप गरेर पनि फेरि डाउन गर्न पनि सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई बिस्तारै अर्कोतिर पनि अर्को योगासना अथवा एक्सर्साइजमा पनि मैले गराउने जमर्को गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले बिग टोलाई चाहिँ माथि ल्याउने ट्राई गर्नु होला। आफसे आफ आउँछ भने ठिक छ, नभए रस्सीले बाँधेर केही गरेर भए पनि तनक्क माथि लिने ट्राई गरिदिनु होला। यसलाई टो रेज्ड भनेर पनि भनिन्छ। अवश्य पनि यस्ता साना चिजहरूलाई चाहिँ एप्लाई गर्ने जमर्को गर्नुहोस्। आफ्नो शरीरमा भएको चाहिँ समस्यालाई चाहिँ इम्प्रुभमेन्ट गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। मेरो उद्देश्य नै त्यही हो है त। ल, अर्को खुट्टाको लागि पनि त्यस्तै गरेर माथि अप गरिदिनु होला। मैले यहाँ थोरै नमुना नमुना देखाएको छु, तपाईँले ट्राई गर्दा चाहिँ यसैलाई चाहिँ दोहोऱ्याएर तेह्राएर होइन आफूलाई सजिलो लागेको कुरालाई गर्न सक्नुहुनेछ। अब बिस्तारै फेरि मैले तपाईँलाई अर्को पनि योगासनातर्फ अथवा एक्सर्साइजलाई चाहिँ देखाउने जमर्को गर्नेछु। अब त्यसपछि तपाईँहरूलाई एङ्कल इभर्सन र इन्भर्सन भनेर भनिन्छ। अगाडितिर र अगाडितिरको इन्भर्सन हुन्छ, पछाडितिरको चाहिँ आउटवार्डतिर गरियो भने चाहिँ त्यसलाई इन्भर्जन इनतिर, इभर्जन बाहिरतिर है। इनवार्डतिर भनेको इन्भर्जन, इभर्जन भन्दाखेरि बाहिरतिर है त। यसलाई चाहिँ गरिदिनु होला जसरी सक्नुहुन्छ आफ्नो क्षमता अनुसार। स्थिरम सुखम आसनम, आसनहरू गर्दा चाहिँ स्थिर तरिकाले गर्नुहोला, बिस्तारै गर्नुहोला। एक घन्टा खुट्टा पनि गर्न सक्नुहुनेछ। अब बिस्तारै यसलाई चाहिँ गरि नै राख्नुहोस् र बिस्तारै फेरि वान लेग रेज अथवा एउटा लेगलाई माथि लिएर यसरी अथवा सिधा गराउन पनि सक्नुहुन्छ। फुटलाई तलभन्दा पनि सिधा गराउनुहोस्, अझ सजिलो हुनेछ। फुटलाई सिधा मैले हस्त बनाएको छु नि, तल त्यो बनाएको त्यस्तो नगराइदिनु होला। तपाईँलाई सिधा अर्को खुट्टाबाट म देखाउँछु नि, यता तल नगरेर हस्त सिधा गराउनु होला है त। यसलाई वान लेग स्ट्यान्ड पनि भनेर भनिन्छ। यो पनि राम्रो हुने गर्छ। बिस्तारै अब तपाईँहरूले फेरि बिस्तारै खुट्टाको तिनी औँलाले, बुढी औँठा र के अरे चोर औँलाले चाहिँ छोप्ने प्रयास गरिदिनुहोस्। क्ल्याप्स मार्बल गर्न सक्नुहुनेछ। अब तपाईँसँग एउटा कुनै रबर छ भने ती फिङ्गरहरूलाई रबरले टप्प छोपेर फेरि त्यसलाई फुकाउने खुम्चाउने फुकाउने खुम्चाउने पनि गर्न सक्नुहुनेछ। त्यो पनि राम्रो हुने गर्छ। तपाईँले आफ्नोमा यदि त्यस्तो चिज छ भने तपाईँले आफूले पनि यसलाई आफ्नो डेली रुटिनमा चाहिँ समावेश गरिदिनु होला। यो पनि तपाईँहरूको लागि राम्रो नै हुने गर्छ।
र बिस्तारै तपाईँले एउटा खुट्टा माथि लिएर फेरि खुट्टाको एङ्कललाई माथि माथि अप गराउन सक्नुहुनेछ। यसरी यस्तै अप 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 बनाउन सक्नुहुनेछ। तल लैजानु सिधा, त्यसपछि अप अप गराइदिनुहोस्। यो पनि राम्रो हुन्छ, तपाईँहरूले एप्लाई गरिदिनु होला। र बिस्तारै अर्को खुट्टा काउन्टर पोजको लागि चाहिँ जहिले पनि दुइटै खुट्टालाई हामीले एप्लाई गर्नुपर्ने हुन्छ। दुइटै खुट्टालाई चाहिँ एप्लाई गरिदिनुहोस्। सानो मिहिनेतले चाहिँ तपाईँको खुट्टा ठिक हुन्छ भने केही मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई राम्रो गराउने गर्छ। अब बिस्तारै मैले तपाईँहरूलाई अरू पनि योगासना सिकाउने जमर्को गर्नेछु। त्यसको लागि चाहिँ एङ्कल स्ट्रेच भनेर भनिन्छ। त्यसलाई चाहिँ म यहाँ तपाईँहरूले हेर्नु होला पहिला भिडियोमा। यसरी बस्नुहोस् र ट्याक्क यो एङ्कलमा प्रेसर हालेर ट्याक्क यसरी अडिनुहोस्, कि त विदाउट हात सपोर्टेड पनि ब्यालेन्स राख्न सक्नुहुन्छ, नत्र चाहिँ सपोर्टेड गरेर पनि ब्यालेन्स गर्न सक्नुहुनेछ। यसलाई एङ्कल स्ट्रेच भनेर भनिन्छ। हो, पक्कै पनि तपाईँलाई डिफिकल्टी हुनसक्छ, तर आफ्नो समस्यालाई समाधान गर्नको लागि, आफूलाई भएको बिमारलाई ठिक गर्नको लागि केही डिफिकल्ट टास्कहरू पनि पुरा गर्नुपर्ने हुन्छ। र त्यसपछि फेरि बिस्तारै अझ एउटा क्याटकाउ पोज पनि इन्क्लुड गर्नु होला तपाईँहरू सक्नुहुन्छ भने। क्याटकाउ पोजले पनि एङ्कललाई चाहिँ राम्रो सपोर्टेड गर्ने गर्छ, अथवा खुट्टा फुटको एरियालाई चाहिँ हेल्दी राख्नको लागि, ड्रप फुट भएको मान्छेलाई चाहिँ समाधान गर्नको लागि यसले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। मैले तपाईँहरूलाई केही क्षणमा अब त्यसलाई प्रस्तुत गरेर देखाउँछु। बिस्तारै जानुहोस् र टेबल टपमा पोजिसनमा बस्नुहोस् र ल हेर्नु त खुट्टाको उमा चाहिँ अलिक टाइटली चाहिँ प्रेसर पारिदिनु होला। यसले पनि तपाईँको एकदम राम्रो गराउने गर्छ। र यदि जे हेर्नुभयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू पस्किने जमर्को गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई योगी।